साधेको चाहिँ पिनट्स भयो। साथीहरू, यो जुन मैले तपाईँहरूलाई भने उहाँ दाइले बनाउनुहुन्छ, उहाँ I think manager हुनुहुन्छ क्यास काउन्टरतिर चाहिँ। त्यो भनेको कालिज भन्छ। कालिजलाई चाहिँ हाम्रो यताको भाषामा वन कुखुरा, कुखुरा जस्तै हो तर वनमा बस्छ। अनि दाइ, यहाँ पाउँछ के के खाजामा?
हाम्रो यहाँ सर, हाम्रोमा पाइने भनेको यहाँको लोकल कुखुरा खाजा सेट छ, तपाईँको कालिजको पनि खाजा सेट गराउन सकिन्छ, काटेर त छुट्टै हुन्छ। हाम्रो कालिजको पर पिस 4500 रुपियाँ पर्छ।
4500। अनि
4500, 4500 रुपियाँ पर पिस पर्छ। अनि हामीसँग बँदेल डामेको अनि खसीको खाजा।
बँदेल भनेको ए जङ्गली, जङ्गली
बँदेल। पालेर ल्याएर कसरी घरमा ल्याएर जङ्गली सुँगुर।
जङ्गली सुँगुरलाई, हजुर।
जङ्गली बँदेल भयो प्रायः त्यसको खाजा सेटहरू पाइयो, बँदेल डामेको, बँदेल सेकेको। हाम्रो यही ठोरीको नेचुरल लोकल माछा, त्यो लोकल माछा fish fry, local fish fry, local माछा साँधेको
ठाउँको यो ठोरीको जुन यो हाम्रो the jungle resort छ, यहाँको चाहिँ खासै मुख्य चाहिँ खाजा के छ?
हाम्रो यहाँको मुख्य खाजा सेट भनेको तपाईँको लोकल खाजा सेट, लोकल चिकन खाजा सेट भयो, मटन खाजा सेट भयो, लोकल फिस खाजा सेट भयो।
लोकल खाजा,
हाम्रो यहाँको प्रायोरिटी भनेको सबैभन्दा बेस्ट हाम्रो यो लोकल चिकन, लोकल माछा प्लस लोकल कुखुरा अनि लोकल हाँस अनि हाम्रो यहाँको प्रकार लोकल घिउ उत्पादन यही ठोरीकै।
लोकल घिउ।
घिउ। घिउको सँग थकाली खाना सेटमा भातसँग घिउ पनि दिइन्छ।
भात खानाको कति पर्छ?
त्यो हाम्रो लोकल चिकन खाना सेट पऱ्यो भने त्यसको 800 रुपियाँ छ।
हजुर।
मटन खाना सेटको पनि 800 रुपियाँ छ। प्लस घिउसित आउँछ तपाईँलाई घिउ, गुन्द्रुकको अचार, नेपाली अचार, साग, मिक्स भेज, राइस, त्यसमा चिकन कुन खाने हो, लोकल खानुहुन्छ या त मटन खानुहुन्छ या रेगुलर चिकन खानुहुन्छ, त्यो हाम्रो यहाँको एकदमै स्पेसल डिस छ।
साथीहरू, तपाईँहरूले सुन्नुभयो, उहाँले यहाँ रिसोर्टको जुन म्यानेजर हुनुहुन्छ उहाँले भन्नुभयो यहाँको लोकल चाहिँ लोकल मासु, खसीको चाहिँ लोकल चाहिँ यो हाँस, लोकल माछा, त्यसपछि चाहिँ लोकल कुखुरा, लोकल यो एउटा मासु के बनिरहेछ बँदेल चाहिँ, बँदेल भनेको जङ्गली सुँगुर हो, म त खाँदिनँ, बाहुन मान्छे कहाँबाट खान्छ। तर चाहिँ जे होस् ठाउँ भनेको एकदम लास्ट इन्ट्रेस्टिङ छ र यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने अब ठोरीको चाहिँ अब यो साइडवाला अलि ठोरीबाट अलि माथि, अलि माथि ठोरीमै हो, अलि माथितिर जाँदा चाहिँ यो रिसोर्ट पाउँछ र यो रिसोर्टमा चाहिँ राम्रो राम्रो खाजा पाउँछ। म पनि एउटा खाजा अर्डर गर्छु र त्यसपछि तपाईँहरूलाई अगाडिको भिडियो हेराउँछु। यहाँ साथीहरू के आउँदैछ, यो के हो?
Detox water. Detox water.
Detox water भनेको यो के हुन्छ यसले?
यसमा लेमन, मिन्ट हुन्छ, यसमा गाजर, लेमन मिसाएर।
ओके, भनेको योले के फाइदा गर्छ शरीरलाई? ओके, डिटक्स वाटर म फर्स्ट टाइम खाँदैछु यहाँ डिटक्स वाटर। यहाँ लिभरलाई पनि सफा गर्छ यो?
हजुर।
लिभरलाई चाहिँ सफा गर्छ यो?
के भन्नु?
Thank you. साथीहरू, यो चाहिँ अब डिटक्स वाटर हो। हेर्नु, यसमा चाहिँ के छ भने यो डिटक्स वाटरमा चाहिँ लेमन अनि एउटा यो चाहिँ तुलसी छ, त्यसपछि यो गाजरहरू छ, गाजरहरू राखेको छ। राम्रो छ, मलाई त जे होस् अलि राम्रै लाग्यो। यो भनेको मेन्युको पनि यो डिजाइन चाहिँ एकदम राम्रो छ, पुरै यो फोल्डिङ भनेको काठले बनेको छ, एकदम राम्रो छ साथीहरू। अब चाहिँ यो मोबाइललाई चाहिँ हल्का यहाँ हल्का त्यो राखेर चाहिँ यो डिटक्स वाटर जुन छ त्यो हामी ट्राई गर्दैछ। हेर्नु, यो भनेको डिटक्स वाटर यहाँ फाइदै गर्ने हो, जे होस् टेस्ट गरौँ कस्तो छ। यसको टेस्ट चाहिँ के भनौँ, यो हल्का लेमन र हल्का तुलसी जुन हुन्छ त्यसको चाहिँ एउटा मिश्रण फ्लेभर जुन छ त्यसको फिल भाइब आउँदैछ। र योले चाहिँ मैले युट्युबमा हेरेको थिएँ कि यस्तो डिटक्स वाटरले चाहिँ लिभरलाई, हाम्रो किडनीलाई चाहिँ फाइदा गर्छ, सफा गर्छ। त्यो एकदम टेस्ट छ, यसमा मिन्ट फ्लेभर जस्तो त्यो आउँछ, राम्रो छ। यस्तो सर्भिस भनेको मैले जनकपुरमा पनि गएँ, चाहिँ नारायण घाटतिर चाहिँ चितवनको सिएमटी रिसोर्टमा पनि गएँ, तर मैले त्यस्तो खासै यो तरिकाको स्वागत चाहिँ यो डिटक्स वाटरले गरेको चाहिँ फर्स्ट टाइम हो। म सबै साथीहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरू चाहिँ यो ठोरीतिर आउँदा चाहिँ यो the jungle resort छ, the jungle रिसोर्टमा चाहिँ तपाईँहरू भिजिट गर्नुहोला। चाहिँ यहाँको अहिलेसम्म यो यसको सर्भिस चाहिँ टु गुड, राम्रो सर्भिस छ। अझै खाउँ, मिठो छ। चाहिँ एक्लै भिडियो सुट गर्न पनि अलिक गाह्रो हुन्छ, कसरी कसरी गरेर म्यानेज गरेर म यो भिडियो सुट गर्दैछु। एक्लै बाइक चलाउनु, जहाँ जहाँ जान्छु म गए पनि, म मरे पनि, म कतै रहँदा नरहँदा पनि यो पल, यो मोमेन्टहरू म लिएर जानेछु। यो मोमेन्टहरू चाहिँ युट्युबमा हालेर चाहिँ सबै दुनियाँलाई म हेराउन चाहन्छु कि नेपाल भनेको मात्रै जनकपुर होइन, नेपाल भनेको मात्रै वीरगन्ज होइन, नेपाल भनेको मात्रै काठमाडौँ होइन, नेपाल धेरै विशाल छ। तपाईँ आएर त हेर्नुहोस्, नयाँ नयाँ ठाउँमा आएर त हेर्नुहोस्। यहाँको जुन वीरगन्जबाट यो ठोरी आउँदा जुन बाटो थियो, त्यो बाटो पनि एकदम सफा, अरू ठाउँमा जस्तो बोर्डर साइडमा अलिअलि फोहोर जस्तो हुन्छ नि त्यस्तो छैन, एकदम सफा, निट एन्ड क्लिन थियो। र त्यो सायद मेरै खाजा आउँदैछ। लोकल फिस खाजा छ। Thank you. साथीहरू यो हेर्नु, वाउ, यो भनेको चाहिँ ठोरीको लोकल फिस। यो भनेको साथीहरू, यो भनेको चाहिँ सादेको चाहिँ पिनट्स भयो, यो भनेको चाहिँ भटमास, यो भनेको चाहिँ भुजिया, र यो भनेको अचार, त्यसपछि यो पापड, यो भनेको गुन्द्रुकको साग हुन्छ त्यो, अनि त्यसपछि चाहिँ सलाद, पापड, यो मुढी मुरमुरा, यहाँ के भन्छ खै भुजा पनि भन्छ, चिउरा पनि भन्छ। र यो भनेको लास्ट एन्ड not list, यो भनेको चाहिँ लोकल फिस ठोरीको। ट्राई गरेर हेर्छु कस्तो छ के छ। सुपर्ब। ए हिजै बनाउनु भएको?
नै, हिजो साँझ लिएर आएको माछा खोलाबाट।
हजुर हजुर, Thank you, try गर्दैछु।
फ्रेस माछा।
म बयाँ गर्न सक्ने साथीहरू, यो असम छ भनेको धेरै राम्रो, टेस्ट पनि अब भनेको लोकल बजार जस्तो छैन, भनेको यसको टेस्ट भनेको एकदम सुपर्ब छ। जस्तो हिसाबले सर्भिस पनि राम्रो छ। बिचबिचमा आएर चाहिँ कस्तो छ टेस्ट भनेर सोधि पनि रहनु भएको छ। भनेको यसको टेस्ट भनेको वन्डरफुल वन्डरफुल टेस्ट छ। यो प्रजातिको माछा चाहिँ अरू कतै पाउँदैन। लास्टै टेस्टी छ यार। ब्याकग्राउन्डमा हिन्दी सङ, त्यसपछि मिठो मिठो खाजा। यो खाजा सेटको I think 700देखि 750 होला। खासै पैसा जति राम्रो व्यवहार सर्भिस छ त्यो हिसाबले खासै चाहिँ कस्टली छैन, राम्रो छ। फेरि म यहाँ खाजा खाइसकेँ, अब धेरै ढिलो भयो। ल दाइ, thank you, thank you for your service. धेरै राम्रो लाग्यो, कस्ट पनि ठिकै थियो, टाढा हिसाबले सबै कुरा हिसाबले चाहिँ सर्भिस चाहिँ तपाईँको स्टाफहरूको पनि सर्भिस एकदम राम्रो थियो।
धन्यवाद।
तपाईँहरूले राम्रो रिस्पेक्टली खाजा खुवाउनु भयो, त्यसको लागि thank you. फेरि म भिजिट गर्छु है।
हाम्रोसँग भिल्लाहरू पनि छ, रुमहरू पनि छ एभाइलेबल।
हजुर, पुरै फ्यामिली लिएर पनि आउँदा हुन्छ सबै।
फेरि आउनु होला। त्यसमा त्यतिखेर त जब फेरि धेरै ग्रुप लिएर आउनुभयो अथवा हजुर के गर्नु भने विशेष तरिकाले मैले तपाईँलाई हाम्रो तर्फबाट, रिसोर्टको तर्फबाट फुडमा 15% डिस्काउन्ट पनि गर्न सक्छु है।
हुन्छ हुन्छ हुन्छ,
अहिले सुरुवाती जिम्मेवारी गरियो, पछि आएर खुसी लाग्यो आइदिनु भयो।
thank you thank
र हाम्रोमा इन्भाइरोमेन्ट धेरै राम्रो छ। हाम्रो स्विमिङ पुल पनि बन्दैछ यता, यो पनि बन्दैछ।
you. Swimming pool त पछाडितिर।
हजुर हजुर, अब यो महिनादेखि तर तुरुन्तै सुरु हुन्छ, मतलब त्यसको ढलाइ गरेर सकिएको छ, अब 2 महिनामा सक्ने तरिका।
ओके। सर्भिस चाहिँ अब यहाँको राम्रो थियो। मैले खाजा खाएँ, त्यो खाजाको चाहिँ प्राइस बनेको 1500। 1500 चाहिँ डिसेन्ट नै प्राइस हो, किनभने अब जुन हिसाबको सर्भिस थियो, अब रिसोर्ट पनि हो, यति ठुलो रिसोर्ट छ, त्यो रिसोर्टको हिसाबले चाहिँ खासै मलाई प्राइस लागेन, किनभने मैले चाहिँ खाजा खाएँ, खाजा त्यो पनि यहाँको चाहिँ लोकल फिस, ओ my God, मन गरिरहेको थियो पुरै खाउँ, तर अब बजेटलाई पनि हेर्नुपर्छ। अब उहाँले के भन्नुभएको छ भने यहाँ रिसोर्टको चाहिँ उहाँ म्यानेजर हुनुहुन्छ, क्यास हेर्नुहुन्छ, उहाँले भन्नुभएको छ नेक्स्ट टाइमदेखि तपाईँले चाहिँ 15%, 15देखि 20%, म म्यानेजरलाई पनि उहाँ भिडियो हेर्नुहुन्छ, नेक्स्ट टाइम आउँदा 20% गर्नुहोला। र म यो भिजिट याद राख्छु, मलाई धेरै राम्रो लाग्यो कि मलाई डिसेन्ट सर्भिस लाग्यो साँच्चै। यहाँको मैले सोचेको थिएँ पहाडतिर होला के होला, यहाँ म मान्छेलाई चिन्दिनँ, म एक्लै जाँदा के छ कस्तो छ, मतलब अलि हुन्छ नि एउटा, किन अब जनकपुर कहाँ कहाँ ठोरी भनेको, कहाँ राजा भोज कहाँ गङ्गोत्री, त्यति ठाउँको डिस्टेन्स, मैले कुनै ठाउँलाई त्यो गरेको होइन है, मेरो बर्थ प्लेस धेरै राम्रो छ, बट चाहिँ service quite good and best service. के भन्नु तपाईँहरूलाई, म डिस्क्राइब गर्न सक्दिनँ, यति मिठो खाजा थियो, मैले खाजैमा फ्ल्याट भएँ के। र यो रिसोर्ट राम्रो छ, यो रिसोर्ट भिजिट गरेँ। र अर्को यो चाहिँ साथीहरू ठोरी, प्रोपर ठोरी नै हो, एकदम डिसेन्ट ठाउँ छ यार। मेन कुरो के छ मलाई राम्रो लाग्यो भने यहाँ चाहिँ सफाइ धेरै छ, हेर्नु न एकदम राम्रो सफाइ, पुरै बेस्टै हो। सानो सानो पसलहरू छ खाजाहरू खानको लागि, धेरै राम्रो ठाउँ छ। यो भनेको प्रोपर ठोरी, यहाँ लुगाको पसलहरू पनि छ। यहाँ बाहिरबाट आएको टुरिस्टहरूको चाहिँ गाडीहरू छ। यहाँ बाहिरबाट आएर टुरिस्टहरू पनि चाहिँ के गर्छ भने इन्जोय गर्छ। इन्जोय गर्नलाई यो ठाउँ धेरै नै राम्रो हो। यहाँ चाहिँ एउटा पार्क छ, गणेश मान स्मृति पार्क, त्यो साइडबाट अहिले गएर हामी घुम्छौँ। हेर्नु साथीहरू, अब एन्टी लाइट आइरहेको छ, योबाट हेराइ नै रहेको छैन। यो भनेको प्रोपर ठोरी हो। म भिडियोहरूमा बार बार मेन्सन गरिरहेको छु कि चाहिँ यहाँ हात्ती बाघहरू धेरै छ। मैले पार्ट 1मा पनि मेन्सन गरेको छु, बाघ र हात्तीहरू धेरै छ। हेर्नु यहाँ भनेको साथीहरू, यो भनेको चाहिँ यो एरिया जुन छ त्यो नदीवाला इलाका छ। र यता हेर्नु टुरिस्टहरूको बसहरू छ र एकदम सुनसान जस्तो एकदम रमाइलो ठाउँ छ साथीहरू। चाहिँ यो ठाउँमा तपाईँहरूलाई म बार बार भनिरहेको छु, एकचोटि आउनु घुम्न। नेपाल हो के नेपाल, यो पनि हो नेपाल। नेपालमा धेरै कुरा छ, तपाईँहरू एक्सप्लोर नै गर्नु भएको छैन। तपाईँहरू ब्लग बनाउँदा तपाईँहरू बनाउनुहुन्छ बाहिरको के छ कस्तो छ, यता आउनु न यार, इन्जोय गर्नु न। हेर्नु त पहाड छ कति राम्रो छ, शान्ति पाउँछ क्या यहाँ, शान्ति, यहाँ पिस छ, पिस। यो भनेको चाहिँ Chitwan National Park buffer zone area, Nirmal Thori buffer zone user committee, Raidhara picnic spot. यो भनेको पिकनिक ठाउँ हो। हेर्नु त, अरे यहाँ यति राम्रो पिकनिक स्पोटहरू। यहाँ साथमा म चाहिँ कातर नै मान्छे हो, खास गरेर जनावरहरूले हेर्दा। यो भनेको खासै भनेको जनावरहरूको ठाउँ हो के। र हेर्नु लु, बाघको पनि यहाँ पनि फोटो रहेछ, हेर्नु यहाँ बाघको फोटो रहेछ। भनेको यहाँ बाघबाट धेरै नै खतरा रहेछ, त्यो कुरा मैले थाहा पाएँ यार। साथीहरू, यो भनेको ठोरीको चाहिँ यो चाहिँ यो पिकनिक स्पोट, पिकनिक नै मनाउनु छ भने चाहिँ ठोरी आएर हेर्नुहोस्। यहाँको लोकेसन किन राम्रो छ भने हेर्नुहोस्, अरू ठाउँभन्दा शान्ति छ के मेन। यहाँ भनेको शान्ति छ, यहाँ कुनै किसिमको डिस्टर्बेन्स छैन। बाहिरको साथीहरू पनि आएर सबैजना आएर यहाँ के गर्छ भने पिकनिकहरू मनाएर इन्जोय गर्ने गरिन्छ। हेर्नुहोस् तपाईँहरूले उहाँ साथीहरू पिकनिक मनाउँदैछ, म त्यहाँ गएर केही क्वेसन म सोध्छु है तपाईँहरूलाई। ल हेलो, के हुँदैछ भन्नु साथीहरू?
यहाँ हाम्रो बिएचसी ग्रुपका मेम्बरहरू सबै हामी छौँ, बिएचसीमा काम गर्छौँ।
ओके।
अनि हामी एक्कासी प्लान बनाएर अनि पिकनिक मनाउन आएको हामी। मेरो नाम चाहिँ सुमन कुमार गुप्ता, बारा गढीमाई नगरपालिकाबाट।
अनि यो के को पिकनिक भइरहेछ तपाईँहरूको?
कुखुराको मासुको। के भन्ने अनि?
उहाँ साथीहरू यो चाहिँ पिकनिक हुँदैछ हेर्नु।
सबजना आफ्नो आफ्नो
यो भनेको चाहिँ यो कुखुराको मासु हेर्नमा एकदम टेस्टी लागिरहेछ।
खानुहुन्छ।
हेर्नु साथीहरू, यहाँ सबभन्दा राम्रो लाग्यो के भने कुनै ठाउँमा कुनै साथीहरूसँग चाहिँ घुम्दा, कुनै साथीहरूसँग केही सोद्धा चाहिँ उहाँहरूको व्यवहार चाहिँ धेरै राम्रो लाग्यो। भनेको कुनै किसिमको हुन्छ नि एउटा नयाँ ठाउँमा जाँदा को हो तपाईँ, के हो, त्यस्तो छैन, सबै इन्जोएबल मान्छे छ। सो नेपाल भनेको एकदम कम्युनिटी हाम्रो स्ट्रङ हुनु पर्यो के, हाम्रो चाहिँ देशको कम्युनिटी। हेर्नु गैँडा बनाएको छ, हेर्नु यहाँ यो चाहिँ पर्सा राष्ट्रिय निकुञ्जकै एरिया हो। अब पर्सा राष्ट्रिय निकुञ्जको एरिया भएपछि त अब राष्ट्रिय जनावरहरू जस्तै बाघ, भालु, चितुवा यिनीहरूको चाहिँ प्रकोप पनि छ यहाँ। राति साँझमा भन्छ नहिँड्नलाई, बढी राति भयो भने सुनसान ठाउँमा हिँडेपछि के हुन्छ, त्यसको प्रभाव हुन्छ। भोलिको दिन कुनै दिन बाघे आएर कसैलाई खाइदियो भने गाह्रो हुन्छ। सो भनेको त्योबाट बच्नुपर्छ। र यहाँ ठाउँ ठाउँमा रिसोर्टहरू छ, त्यहाँ राति गएर तपाईँहरू त्यो रिसोर्टमा बसेर चाहिँ के गर्न सक्नुहुन्छ भने स्टे गर्न सक्नुहुन्छ विथ फ्यामिली, तपाईँ कपालमा। यो भनेको हाम्रो देशको राष्ट्रिय झन्डा। जब जब यो झन्डा म हेर्छु तब तब मलाई आफ्नो देशप्रति गर्व हुन्छ। संसारको हाम्रो देशकै झन्डा यस्तो हो जुन त्रिकोणीय आकारमा छ। अन्य कुनै संसारको कुनै झन्डा यस्तो छैन जुन चाहिँ त्रिकोणीय आकारमा छ। सबै झन्डाहरू रेक्टेङ्गल सेपमा छ। अब यताबाट चाहिँ एन्टी लाइट आउँछ, बट जे होस् चाहिँ ठाउँ भनेको चाहिँ घुम्नु छ भने अब हेर्नु साथीहरू, यो त्यो ठाउँ छ नि, यो ठाउँ उता अगाडिको त्यो पनि पिकनिक स्पोट नै हो। यहाँ बस लागेको छ पिकनिक गर्ने र त्यो ठाउँ पनि पिकनिक स्पोट नै हो। र सुरक्षा दृष्टिले पनि चाहिँ यो जुन छ यता क्याम्प, मलाई चाहिँ यहाँ भिडियो बनाउन चाहिँ मना गरेछ, किनकि खै अब के छ उहाँहरूको आन्तरिक कुरा, यहाँ मना गरेको छ। मैले भिडियो बनाउँदै एउटा पुलिस क्याम्प छ, एउटा जनपदको छ, एउटा आर्मी बेस क्याम्प छ। त्यो भएर चाहिँ सुरक्षा दृष्टिकोणले पनि राम्रो छ, किनभने कुनै किसिमको यहाँ खराब गतिविधि पनि हुन दिँदैन। यहाँको नेपालको प्रहरी, नेपालको चाहिँ आर्मी चाहिँ अरू देशभन्दा अलि सजग हुन्छ, सबैलाई थाहै होला, किनभने गोर्खा भनेको पुरै संसारभरि फैलिएको छ। जे होस् सुरक्षा राम्रो छ। जङ्गली जनावरबाट अलि बचेर बस्नु होला र साँझ टाइममा सुनसान ठाउँमा नजानु होला, म त्यही भन्न चाहन्छु।